चल चल राख्नु त भयो मोटु, चल चल गई ना, एक चल गई, कोई नहीं।
Oh wow. मेरा हुआ। I knew it, मेरा होगा।
2022 ल कङ्ग्रेचुलेसन्स।
Congratulations.
ल तुम्हारे लिए थोड़ा सा मैं खिला देता हूँ। लो लो मैं खाओ, तुम खाओ ना पहले।
खाओ। तुम उनको खिलाओ, मैं मामा।
Congratulations both of you.
Thank you, thank you.
ऐसा अरे
बाबुलाई।
अंकल
खुवाउनु पऱ्यो नि तपाईँलाई, खुवाउनु पऱ्यो मैले त।
बाबालाई। ल, धन्यवाद अंकल।
खै
ये लो, ये लास्ट में तुम खा लो यार।
कहाँ गए?
आरान।
प्लिज।
ल बधाई छ।
अरे खायो खायो खायो।
आओ
बधाई छ भाइलाई। ल जन्मदिनको शुभकामना पनि है।
धन्यवाद धन्यवाद, Thank you.
Suraj.
ए अङ्कल, ए कहाँ गए आँखाहरू? अहिले ल ए दाइ
टिश्यूज है, टिश्यूज।
अझै बाँकी छ।
हजुर, इसको बर्थडे। मैं ना ऐसे करके दिखाऊंगी रिंग, हाँ ऐसे करके रिंग दिखाऊंगी और फिर चल कर इधर आऊंगी, ठीक है?
खुवाइदिनु खुवाइदियो। यो चक्लेट थोरै सानो खुवाइदियो नि। ल भाइ ह्याप्पी बर्थडे है।
आप बताना मुझे।
ल धन्यवाद।
रोशनी ठीक है? हाँ ऐसे ऐसे
बहिनीलाई पनि बोलाउनु पर्ने एकछिन सँगै।
भिडियोमा।
ल ह्याप्पी बर्थडे। अलिकति जन्म लाग्थ्यो।
ह्याप्पी बर्थडे है। ए हजुर धन्यवाद दाइ। ल हस् धन्यवाद दाइ एकदम।
बनी, दिखाओ दिखाओ दिखाओ। Oh wow, very nice.
तिमी सात समुद्र वारीमा हात समाई सँगसँगै तिम्रो।
वो वाला है ना, वो भी अच्छा लगेगा, लाइक ऐसे बस ऐसे करनी है ना, ठीक है।
जहिले पनि सपोर्ट गर्छु, साथ दिन्छु तपाईँलाई जहिले पनि। यसरी नै नेपाललाई चिनाउने काम पनि गर्नुहोला र तपाईँहरूले धेरै राम्रो काम गरेको छ, डोनेसन दिएको छ, अरू राम्रो काम गर्नुभएको छ, तपाईँको उन्नति होस्, प्रगति होस्। जस्तै एलिजाले बुहारी नानीले त अहिले आयुषलाई त गाडी गिफ्ट दिएको छ, त्यसमा जनताहरू पनि खुसी भएको छ, तपाईँको फ्यानहरू पनि खुसी भएको छ। र हेटर्सहरूलाई त एकदम नराम्रो खबर छ यो, किनभनेदेखि अहिले त एलिजाले त गाडी दिएको छ नि, कार गिफ्ट हाम्रो आयुष भाइलाई। त्यसमा त मलाई के भन्नु मन लाग्यो भनेदेखि होइन, यस्तो हुनुपर्छ बुढाबुढी भनेको रथको दुई पाङ्रा के, एउटा पाङ्रा बिना रथ चल्दैन, दुईटा पाङ्रा चाहिन्छ रथ चलाउनुको लागि। त्यस कारणले गर्दाखेरि जो जो हेटर्स छ सुन तिमीहरू, ध्यान दिएर सुन तिमीहरू, हाम्रो भाइ बहिनीको कुरा काटेर तिमीहरूलाई पाउनु त केही होइन, 2-4 हजार भ्युज बढ्छ त्यही नै हो। राम्रो मान्छेलाई त राम्रो मान्छे भनेर भिडियो बनाऊ तिमीहरू। र भाइ बहिनीलाई के भन्न चाहन्छु भने फेरि पनि मुरी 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 धन्यवाद, जन्मदिनको धेरै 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 शुभकामना। र भगवान्ले मेरो भाइलाई 100 वर्ष, मेरो बुहारीलाई 100 वर्ष त आयु दियोस् र बिजनेस रात चौगुना के भन्छ नि, दिन के रात चौगुना र त्यसरी बढोस् बिजनेस होइन, एकदम बिजनेस बढोस् र नाम बढोस्, इज्जत बढोस् होइन। जसले पनि भाइ बहिनीलाई नराम्रो सोच्छ त्यसको चाहिँ नराम्रै होस्, राम्रो सोच्ने राम्रै होस्। मेरो भाइ बहिनीको आज बर्थडे परेको छ, मलाई पनि एकदम खुसी लागेको छ, किनभने मैले उहाँकै भिडियो बनाउँछु। उहाँ चाहिँ मलाई किन मनपर्छ भनेदेखि मेन कुरा चाहिँ उहाँले चाहिँ होइन पैसा टिकटकबाट त धेरैले कमायो, तर हाम्रो एलिजा आइजले जस्तो अहिले कसैले दिन्छ डोनेसन? जेनजी भाइ बहिनीलाई हेर्नु गयो, सहयोग गर्यो त्यहाँ, बालेनले गर्यो सहयोग त्यहाँ, बालेन हेर्नु गयो त्यहाँ, सहयोग गर्नु गयो। बालेन एउटा तमासा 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 देखेर, तमासा अहिले देखेर बसिरहेको छ बालेन, कहिले 6 महिना बिताएर प्रधानमन्त्री खाउला भनेर। उफ खाउला तिमीले प्रधानमन्त्री बालेन, विचार गरेर तिमी पनि आज जेनजी भाइहरूलाई बालेन तपाईँको सपोर्ट छ, साथ चाहेको छ, तर तपाईँले न सपोर्ट दिएको छ, न साथ दिएको छ, न उनीहरूको आमा बाउलाई आश्वासन दिएको छ। तपाईँको सपना त पुरा भइहाल्यो, सिंहदरबार चलाउने भन्ने सपना त, हँ? तर यो देशमा बलिदान गर्यो त कसले? युवाले, जेनजीले आफ्नो रगतले यो देशलाई भिजाएर एउटा नयाँ नेपाल बनायो। तर
भएन त्यो, छोड्यो छोड्यो।
देखो ना ये कितना प्यारा लग रहा है।
नाइस, रिबन लगाएगी इधर।
हाँ ना,
नाइस यार।
लगे तो नहीं हो ना ये। So guys, this is our car. देख सकते हैं आप लोग, कैसी लगी आप लोगों को?
उता उता भाइसँग छ।
करीब से भी दिखाओ भाई।
सधैँ सधैँ त्यसलाई
एक्सक्यूज मी, जाइए आगे, बर्थडे बॉय अपने अपने आगे जाइए, दिखाइए, दिखाओ तो जाइए, आओ तो
क्या मैं जाके क्या करूँगा अभी? आओ ल आओ ल। के स्टार्ट गर्नुपर्ने हो? हाँ स्टार्ट गर्नु
हाँ जाओ अंदर जाके बैठो, स्टार्ट करो।
निम्बु नहीं है नीचे।
ले
दाइ कागती छैन तल हाल्न लागि।
बिस्मिल्लाह।
ओम नमः शिवाय। ए ये चलाते कैसे?
हजुर के भयो?
इसकी तो चाबी कहाँ है? चाबी कहाँ डालनी है?
उता उता स्टार्ट हुन्छ, उता उता।
वो तो पता है, पर
तो क्या
नींबू लेके आओ ना, आगे डालेंगे ना हम भी।
कुछ नहीं होता, जाना आगे लेकर थोड़ा।
इतने वो देखो, ओहो आगे लेके जाऊँ थोड़ा, ऐसे है ना मोटू ये।
तो
यो सुशीला कार्कीको प्रधानमन्त्रीको यो एउटा उसले केही पनि गरेको छैन। म यसमा चाहिँ मलाई अलिकति मलाई यसमा रिस उठेको छ। र हाम्रो भाइ बुहारीको जहिले पनि राम्रो होस्, उन्नति होस्, प्रगति होस्, जति अरूले डाँड गरोस् त्यति नै राम्रो होस्, फलोस् फुलोस्। अब यो गाडी किनेको छ, अब अर्को गाडी किनेको पाओस्, अब एउटा बिजनेस गरेको छ अर्को बिजनेस खोलेर देख्नु पाओस्। अहिले नेपालमा मात्रै सामान बेच्छ भनिदिन विदेशमा पनि सामान बेच्नु होस् र भनी चाहन्छु म चाहिँ। किनभने यस्तो भाइ बुहारीको हामीलाई यो देशमा जरुरत छ। एलिजा आयुष जस्तो भाइ बुहारीको हामीलाई जरुरत छ, साथ चाहेको छ, सपोर्ट चाहेको छ। किनभनेदेखि उहाँहरूले नै अब चलाउनु हो अबको भनौँ न अबको यो नयाँ नेपाल। त्यस कारणले गर्दाखेरि म भन्दैछु फेरि पनि आयुष एलिजालाई, तपाईँलाई कसैले गाली गर्यो जे भनी मतलब छोडिदिनु, ड्याम केयर। दुईटा कान छ, दुईटा कान, एउटा कानले उडाउनुहोस्, एउटा कानले सुन्नुहोस्, अर्को कानले उडाउनुहोस्। राम्रो कुरा सुन्नुहोस्, नराम्रो कुरा उडाइदिनु मतलब छैन। जसले तरक्की उन्नति गर्छ त्यही मान्छेको मध्ये कुरा काट्ने समाज हो हाम्रो नेपाली समाज भनेको। जसले तपाईँले उन्नति प्रगति गरेको छ नि, त्यो डाँडेले, त्यो जलन गर्नेले तपाईँको कुरा काट्ने हो कि आमा यस्तो फल्ना यस्तो फल्ना यस्तो भनेर के होइन। तर राम्रो भिडियो बनाउन, नानु ठकुरीले पनि नराम्रो गरेको छ नि त। आफ्नो जन्मदिन दिएको स्वयं आफ्नो बच्चालाई केस हाल्छ कसैले, मुद्दा हाल्छ कसैले, जे पाइ त्यो भन्यो रे मलाई यान त्यान भनेर हालेको हाल्छ। छोरा किन कैदी नै नहोस्, छोरा किन अपराधी नै नहोस्, त्यही पनि आफ्नो जन्म दिने आमाले छोरालाई कहिले पनि मुद्दा हाल्दैन, हाल्दैन, एक हाल्दैन, दुई हाल्दैन, तिन हाल्दैन। तर यहाँ नानु सिंह ठकुरीले मुद्दा हालेको छ। किन थाहा छ? आफ्नो छोराको बुहारीको उन्नति हेर्नु नसक्ने मान्छेले यस्तो मुद्दा हाल्ने हो। त्यस कारणले गर्दाखेरि म त्यसमा पनि के भन्न चाहन्छु भनेदेखि होइन, मिलेको त राम्रो हो, नानु ठकुरी आयुष एलिजा बुहारी नानी मिलेको राम्रो, तर मिडियामा आएर चाहिँ मैले बे गरेको छैन, मेरो बच्चा देखाइदिनु यहाँ त्यहाँ फल्ला सल्ला भनेको छ। अहिले जुन किसिमको मिडियामा आइरहेको छ नि, सौतिनी आमा हुँदो रहेछ नानु ठकुरी। अहिले एउटा भाइले आएर भनिरहेको छ मेरो बहिनीलाई यसरी पिट्थ्यो, मेरो बहिनीलाई यस्तो गर्थ्यो, उस्तो गर्छु, म बोल्छु, मलाई कसैले भड्काएको होइन, कसैले मलाई आपसमा दिलाएको होइन, मैले आफैले बोलेको हो। केस हालोस् मतलब छैन, मेरो बुवालाई केस हालेछ यताउति हालोस् मतलब छैन, तर म अन्तिमसम्म लड्छु। मैले तपाईँलाई भनेको छ टिकटकमाथि पनि भनेर जुन किसिमको त्यो भाइले भनेको छ नि, ठिक छ भाइ। म के भन्छु नि, सत्य बोल्नु कहिले पनि नडराउनु क्या, सत्य बोल्नु कहिले पनि नडराउनु के, किनकि सत्यको नै एक दिन जित हुन्छ क्या। जति नै भनौँ न पापी भयो, जति नै पनि लास्टमा सत्यको नै जित हुन्छ, सत्यले नै न्याय पाउँछ। त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यस कारणले गर्दा बोल्नु भाइ, नडराइकन बोल्नु, टुक्क तपाईँको साथमा यो रञ्जित दादा खडेको छ, उभिएको छ, टेन्सन नलिनु, बोल्नुहोस्। बोल्नु नपाउने, आफ्नो बहिनीलाई त्यत्रो शोषण गरेको छ सानोमा, आफूलाई त्यत्रो शोषण गरेको छ, बोल्नु नपाउने। अहिले नानु ठकुरी आएर त यहाँ मिडियामा आएर रुनी, जे पाइ त्यही रोयो भन्दामा के सही हुन्छ सबै कुरा? उसले लागेको सबै कुरा सही, उसले गरेको कुरा सबै सही, तर अरूले गरेको कुरा गलत, तर अरूले लगाएको आरोप चाहिँ गलत हुन्छ। रुँदैमा जनतालाई बेवकुफ बनाउने नान ठकुरी, आफ्नो आँसु रोएर जनतालाई बेवकुफ बनाउने यस्तो प्रयास त तपाईँ नगर्नु होला। तपाईँले सक्दैन पनि अब गर्नु। जनताले छर्लङ्ग थाहा पाइसक्यो कि तपाईँ कस्तो मान्छे हो भनेर। तपाईँले कुरा लुकाउनु भयो, तपाईँको अर्को बच्चा रहेछ, पहिलाको बुढो रहेछ, तर डिभोर्स भने मतलब तपाईँको बिहे जन्म दर्ता के अरे बिहे दर्ता रहेनछ, जन्म दर्ता बिहे दर्ता रहेनछ, त्यही भएर तपाईँ अहिले एकदम सेयर भएको छ। तर भाइले त्यो तपाईँको भनौँ न अर्को छोराले असलियत देखाइदियो तपाईँलाई, नानु सिंह ठकुरी भनेको कस्तो केटी हो भनेर। देखेन अब दुधको दुध पानीको पानी। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने साथी, जाँदा जाँदै फेरि पनि हाम्रो भाइ बुहारीको आज एकदमै भनौँ न भाइलाई चाहिँ बुहारीले एकदम गाडी गिफ्ट दिएको छ, त्यसमा एकदम खुसी छु म चाहिँ होइन। अरू पनि खुसी होला सायद, अरूभन्दा पनि बढी चाहिँ म खुसी छु, किनभने भाइ बुहारीलाई सपोर्ट दिएर म जहिले पनि भिडियो बनाउँछु होइन। फेरि पनि दुई हात जोडेर भन्छु कि होइन, भाइ बुहारीको उन्नति होस्, प्रगति होस्, कसैको आँखा नलाओस्, बिजनेस बढोस्, अर्को गाडी किनोस् दुई चारवटा, अनि ट्याम ट्याममा दान पनि गर्नु होला, वृद्धाश्रममा जानु होला, बालाश्रममा जानु होला, तपाईँले सहयोग गर्छ, तपाईँले गरिबलाई सहयोग गर्छ, त्यो पनि थाहा छ मलाई। तपाईँहरूको मनमा अलिकति पनि पाप छैन, जसको मनमा पाप हुँदैन नि त्यही नै हो क्या असली व्यक्ति। त्यस कारणले गर्दाखेरि तपाईँले पैसा कमाए पनि तपाईँले त्यही भनौँ न गरिब जनताहरूलाई बालाश्रममा वृद्धाश्रममा गएर कहिले हुन्छ कि कहिले तपाईँहरू हस्पिटल गएर सहयोग गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै रेस्पेक्ट छ मेरो भाइ बहिनीलाई, इज्जत छ भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। यस्तै आइएच एलिजाको भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानलको नाम हो रञ्जित दादा, च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला साथीहरू भन्दै दुई हात जोडेर आजको लागि बिदा हुन चाहन्छु। भोलि यस्तै भिडियो आउँछ, सपोर्ट साथ गर्नु होला, तपाईँहरू बिना म पनि केही पनि छैन है साथीहरू। बाई बाई साथीहरू।